श्री गणेशाय नमः। ॐ गजवक्त्रे नमः। गजाननभूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। गौरी शंकर भगवान को जय, पशुपतिनाथ भगवान को जय, हरि हर भगवान को जय, जय शंभो हर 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 महादेव, जय गंगाधर हर शिव, जय गिरिजाधीश प्रभु जय गिरिजाधीश, त्वां मां पालय नित्यं कृपया जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने स्वामी कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव, महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे। मृत्युञ्जय वृषभ दक्ष शूलिन गङ्गा हर मृद मदनारे। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रं पशुपतिमीशानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो।
हर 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 महादेव। भगवान गौरी शङ्कर प्रभुको उपासनाको पावन्यमय समय शिवरात्रि महापर्वमा जनहरू सम्पूर्ण प्रकारका कार्यहरूबाट निवृत्त बनेर शिव मन्दिरमा प्रस्थान गरिरहनु भएको छ। शिव स्वरूप यो शरीरलाई नै सारा प्रकारका काम क्रोध लोभ मोह मदादिहरूबाट रहित बनेर निर्माल्य प्रभुको दर्शन गरिरहनु भएको छ। योगेश्वर महामुनि जनहरू सर्वदा भवानी शङ्करको आराधना गरिरहनु भएको छ। त्यस्ता भगवान सत्य स्वरूप, आनन्द स्वरूप, सुख स्वरूप हुनुहुन्छ। त्यस्ता भवानी शङ्कर प्रभुका चरण युगलमा बारम्बार वन्दन गर्दछु। योगेश्वरहरू बारम्बार भगवान शिवको आराधना गर्नुहुन्छ। भगवान रघुकुल तिलक प्रभु राम भगवान शिवको आराधना गर्नुहुन्छ। जति जति समयमा नन्दालयमा भगवान शिव पाल्नुहुन्छ, भगवान नारायण श्रीमन नारायण प्रभु बाल गोपाल रूपको दर्शन दिएर त्यो शिवलाई आनन्द मग्न गराउनुहुन्छ। भगवान श्रीमन नारायण प्रभु बारम्बार कैलाशपति हर हर महादेवको एजन गर्नुहुन्छ। ब्रह्मादि देवहरू भगवान गौरी शङ्कर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ भनेर भवानी शङ्कर प्रभुको आराधना गर्नुहुन्छ। भगवान प्रभु राम आफ्ना स्वामी शिवको स्थापना गर्नुहुन्छ। आज पनि रामेश्वर नामले हामी सर्वदा चार धाम परिक्रमा गर्न जान्छौँ। रामेश्वर धनुषकोटीमा साक्षात् भगवान रामले शिवको स्थापना गर्नुहुन्छ। आफ्ना स्वामी आराध्य देव शिवको पूजा गर्नुहुन्छ। हे शिव, हे शङ्कर, हे भवानी शङ्कर प्रभु, मैले वैदेहीलाई सहजै ल्याउन सकौँ र सारा प्रकारका अहङ्कारले भरिएको मदोन्मत्त भएको स्वर्णमयी लङ्काको राजा दशानन रावणलाई वध गर्न सकौँ, यो शक्ति सामर्थ्य भगवान हजुरले दिनुहोस् भनेर भगवान रामले आराधना गर्नुभएको छ। ब्रह्मादिले स्तुति गर्नुभएको छ। त्यस्ता परमात्मालाई इन्द्रादि गणहरूले बारम्बार अप्ठ्यारो पर्दाखेरि भगवान कैलाशपति हर हर महादेवको स्तुति गर्नुभएको छ। भगवान महादेव सम्पूर्ण देवहरूका पनि देव महादेव हुनुहुन्छ। त्यस्ता भवानी शङ्करको पावन्यमय पुण्यमय आराधनाको समय शिवरात्रि महापर्वमा यहाँहरू सबैलाई गौरी शङ्कर प्रभुको आशीर्वचन मिलोस् भन्ने कामना गर्दछु। जय शम्भो, हर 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 महादेव। भगवान शिव शङ्कराचार्य महाप्रभु बारम्बार शिव स्वरूप नै विवक्षिन्छ र भगवानको आराधनाको स्वभावमा आज्ञा भएको छ। कस्तो भगवान शिव हुनुहुन्छ भनेर निरूपण गरिन्छ। विद्वत विभुदा जनहरूले बारम्बार शिवलाई आराधना गरेर शिव स्वरूप आफूभित्रको ब्रह्म चैतन्यलाई एकाकार गरेर ब्रह्मरन्ध्रमा अथवा तालुमा त्यो परमात्माको स्वभावलाई शोभित गरेर एकाकारबाट ध्यानमा मग्न बस्नुहुन्छ अनि आनन्दमा रमण गर्नुहुन्छ। त्यस्ता भवानी शङ्करको आराधनाको मङ्गल्यमय समय शिवरात्रि महापर्व शक्ति र शक्तिमानको प्राप्ति हुने, भक्ति प्राप्त हुने, ज्ञान प्राप्त हुने, दुःख दलिद्र आदिहरू नष्ट गर्नका लागि यो महापर्व सञ्जीवनी बुटीको स्वरूप हाम्रो अगाडि आइरहेको छ। सबैले प्रसन्न भएर धर्मभीरु जनहरू मात्र होइन, सम्पूर्ण जीव मात्रका अधिष्ठा स्वरूप भवानी शङ्करको आराधना सबैले गर्नुपर्दछ। मनचङ्गा कटौतीमा गङ्गा भनेर हुँदैन, समुद्रमा गङ्गा हुनुपर्छ, कटौतीमा पुगेर हुँदैन। कारण किनभने त्यो भगवान सर्वव्यापक स्वरूप परम भगवानको एजन हामीले सर्वदा गर्नुपर्दछ। यत्न गरेर सकिँदैन भने मन मन्दिरबाट प्रभुको स्मरण गर्नुपर्दछ। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। आत्मारूप ब्रह्म नारायण परमात्मा भनेको शिव छ, किनभने अभय चरणारविन्द त्यो कहिल्यै पनि नाश हुँदैन। त्यसो हुनाले अविनाशी अव्यय भनेर त्यो शिवलाई हामी आराधना गर्दछौँ। त्यो शिव नै हाम्रो मित्र हो, त्यो शिव नै हाम्रो द्रष्टा हो, त्यो शिव नै सबै प्राणीहरूका पथ प्रदर्शक हुन्। त्यसो हुनाले सम्पूर्ण जन मात्रले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपेण, श्रद्धा र भक्तिपूर्वक नित्य नैमित्तिक रूपमा भगवान शिवको आराधना गर्नुपर्दछ। भगवान भवानी शङ्करको दिव्यमय समय जब आउँदछ, शिवरात्रि जस्ता महापर्व आउँदछन्, महारात्रि, मोहरात्रि, कालरात्रि आउँदछन्, यी समयमा भवानी शङ्करको दिव्यमय एजन हुन्छ। त्यसबाट जनहरूलाई सिद्धि प्राप्त हुन्छ, वृद्धि प्राप्त हुन्छ, काम प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ, सम्पदा प्राप्त हुँदछन्। गर्दै नगरेपछि जनहरू दुखी हुन चाहन्छन्, किनभने आफैभित्रको ब्रह्म चैतन्य रूप शिवलाई हामी ढाँटिरहेका हुन्छौँ। कति ढाँट्ने, ढाँटेको ढाँटै गरेर असारे संसारे विषय विषय शङ्काकुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुलसीदा। भगवान शुकले त्यो अमृतको आस्वादन गर्नुभएको छ। त्यो आस्वादन त भवानी शङ्कर प्रभु सर्वदा आस्वादन गर्नुहुन्छ। भवानी शङ्कर प्रभुका दिव्यमय अमृतहरूको जसले आस्वादन गर्दछन् ती जनहरू अभय बन्दछन् र सर्वदा दुःखमय संसारबाट सुखमय बन्दछन् भनेर आज्ञा भएको छ। कस्तो भगवान शिव शङ्कराचार्य महाप्रभु विरचित गरिबक्सिन्छ। न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थम न वेदा न वेद्यः अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोहं शिवोहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न वेद्यः अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूपः शिवोहं शिवोहं। अथवा म कोही पनि होइन। वास्तवमा न पुण्यम, मेरो लागि सारा पुण्यहरूको वस्तुहरू पनि जरुरत छैन, किनकि ऊ आफै पुण्य हो। समुद्रमा लगेर सज्जनहरू एक गाग्रो पानी खन्याउँदैमा समुद्र हुँदैन, समुद्र आफैमा पूर्ण छ। यसै भगवान शिव सर्वदा पूर्ण हुनुहुन्छ, सर्वदा आनन्दमय हुनुहुन्छ, सर्वदा सुखमय हुनुहुन्छ। त्यसैले त्यो भगवानलाई हामी पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर मन्त्र पढ्दछौँ। त्यो पूर्ण स्वरूप भगवान न पुण्यम न पापम न सौख्यम न दुःखम, अथवा उसका लागि न पापम भनेको पाप कति, कुन चाहिँ पाप हो? किनभने पाप भनेको त्यति बेरसम्म जनहरूसँग टाँसिरहन्छ जब प्रकृति र पुरुषको सङ्गति भइरहँदछ। सर्वदा चम्किरहने त्यो भगवान परमात्मा सर्वदा सुख दुःख पाप पुण्यबाट ऊ बाहिर छ। त्यसैले महाभाव स्वरूपमा गएका योगी महावृन्दजनहरूले भावातीतुम त्रिगुणरहितम सतगुरुम त्वाम नमामि भनेर वन्दन गरिन्छ। भावातीत भएपछि विधि निषेधको वाक्य सकिन्छ, निषेध भन्ने शब्द रहँदैन। कारण किन भन्दा यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो गर्दा पुण्य हुन्छ, यो गर्दा पाप लाग्छ, यो गर्दा राम्रो हुन्छ भन्ने विषय कहाँसम्म रहन्छ भन्दा जति बेरसम्म जनहरूको काम्य वासना रहन्छ, जति बेरसम्म जनहरूको मैले केही पुण्य गरेपछि मलाई प्राप्त हुनु पर्यो भन्ने भावना रहन्छ, तबसम्म यो पञ्चमहाभूतको शरीरले गरिने कार्यहरूमा राम्रा वा नराम्रा, पुण्य वा पापका कार्यहरू बन्न सक्छ।
त्यसबाट पनि माथि गएका योगीन्द्र महामुनि जनहरू शिव स्वरूप नै हुन्छन्। त्यसैले न सौख्यम न दुःखम भन्नुहुन्छ। न सौख्यम भनेको सुख के हो, दुःख के हो, त्यो ममा सुख भन्ने पनि छैन र दुःख भन्ने पनि छैन। त्यो त मान्यताको विषय हो नि। भोजन गर्नु सुख हो कि दुःख हो सज्जनहरू? भन्दा भोजन गर्नु सुख हो। भोजन गर्नेसम्मको अवस्थामा आउनका लागि धेरैवटा कर्म गरेर भोजन हाम्रो थालीसम्म आइपुग्दछ। फेरि भोजन गरिसकेपछि हामीलाई त्यसलाई चाहिने चिज शरीरमा आयो, नचाहिने चिजलाई फेरि मलमूत्रद्वारा परित्याग गर्नु पर्यो, फेरि दुःखै भयो, फेरि जन्म मृत्यु रूप बारम्बार भइरहन्छ। त्यो पनि जन्मदा दुःख सुखै जस्तो देखियो, फेरि मर्दा दुःखै जस्तो भयो। हामी कहिले हाँसिरहेका छौँ, कहिले आफै डाक्को छोडेर रोइरहेका छौँ, कहिले सुख भयो भनेर एकैछिन हाँस्दै जस्तो देखिन्छौँ, कहिले कहिले दुःख भयो भनेर हामी आफै क्वाका रोइरहेका हुन्छौँ। यहाँ कृपा गरेर भगवान शिव यस्तो होइन। भगवान शिव र भगवान शिवका भक्तहरू भनेको त्यो सुख आओस्, दुःख आओस्, राम्रो होस्, नराम्रो होस्, पुण्य होस्, पाप होस्, त्यसको लेखाजोखातिर लाग्दैनन्। जसरी समुद्रमा अनेक प्रकारका तुफानहरू आइरहेका छन्, यसो प्रेक्षक आदिमध्य निधनी यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा संस्थितः यम सम्पद्य जयातु जामनुसै सुप्तम कुलायम यथः तम कैवल्य निरस्तयो निगभयम ध्यायेत जस्रम हरिम। त्यो भगवान परमात्मा बारम्बार त्यो समुद्रको छाल झैँ लीलाहरू गर्ने सवारी भइबक्सिन्छ, हाम्रो अगाडि दर्शनीय बन्नुहुन्छ। तर कति प्रकारका दुःख आए तापनि त्यो सर्वदा प्रकारका समुद्र एक रस भए झैँ परमात्मा एक रस भइबक्सिन्छ। त्यो शिव एक रस छ। त्यसो हुनाले न सौख्यम न दुःखम, न यहाँ अनेक प्रकारका सुखहरूको कल्पनै छ, सुखै चाहिएको छ, न दुःख छ, यो कुनै पनि चिज त्यो शिवमा छैन। ऊ के छ त भन्दाखेरिमा दिव्यमय पुण्य पाप लाभ हानि यो सबैबाट रहित भएको महामुनिजनहरू पनि शिव स्वरूप नै हुन्। ती शिव स्वरूप भएका जनहरूलाई हामी सन्यास महायोगी भन्दछौँ, जसलाई संसारको कुनै पनि भवबन्धनले बाँध्न सक्दैन। संसारमै रहेर पनि सर्वदा चित्तवृत्ति भगवान परमात्मामा नै लगाइदिनु भएको हुन्छ। अब यसलाई विद्वानहरूले गरिने कार्यहरूलाई त्यही भएर विद्वान कुन कार्य पुण्यशील गर्दैछन् विद्वानहरूले, कुन अपुण्य गर्दैछन् होला, कुन राम्रो गर्दै हुनुहोला, यो हामीले कल्पना गर्ने विषय होइन सज्जनहरू। किनकि उनीहरूले ज्ञानद्वारा त्यो वस्तुलाई पुण्यशील बनाइदिन्छ। उनीहरूले छोएपछि नराम्रो वस्तु पुण्यशील भइरहेको हुन्छ, नराम्रो भएको जस्तो देखिन्छ, तर गरेको जस्तो देखिन्छ, हिँडेको जस्तो देखिन्छ, भोजन गरेको जस्तो देखिन्छ, तर त्यो पुण्यशील भइरहेको छ। किनकि सिद्ध पुरुषहरू हुन्, सिद्ध योगीहरू हुन्। भगवान शिव न मन्त्रो न तीर्थम न वेदा न वेद्य, अथवा वेद्य भनेको जान्नेवाला, वेदा सम्पूर्ण शास्त्रहरूलाई बोधन गरेका जनहरू, त्यसबाट निक्लिएका अमृत तत्त्वहरू म होइन। न मन्त्रो, मन्त्रद्वारा पनि म प्राप्तज्ञ हुने विषय, तर मन्त्र म होइन कि त्यसको खोजी पनि मलाई छैन। न तीर्थम, अनेक प्रकारका तीर्थहरू पनि ममा निहित भएका हुन्छन्, तर तीर्थहरू म होइन। को हुँ त म भन्दा अहम भोजनम नैव भोज्यम न भोक्ता। अहम भोजनम, सबैले भोजन गरेको जस्तो देखिन्छ, तर त्यो भोजन उनीहरूले गरेको होइन, कसैले पनि गरेको। न भोक्ता हो म, न भोजन गर्नेवाला हो म। अहम भोजनम र ती सम्पूर्ण प्रकारका नैव भोज्यम न भोक्ता, न भोक्ता पनि होइन, कोही पनि होइन म। अथवा जति पनि संसारका भइरहेका घटनाक्रम छन्, योबाट बाहिर जुन वस्तु छ सो वस्तु म हुँ। म हुँ वास्तवमा चिदानन्द रूपो शिवोहम शिवोहम, चिदानन्द रूपो शिवोहम शिवोहम, अथवा चिदानन्द रूप त्यो परमात्मा शिव म हुँ अथवा सत्यम वस्तु म हुँ। त्यसका लागि तीर्थ, पुण्य, पाप, ज्ञान, अज्ञान, भोजन, 84 प्रकारका व्यञ्जनहरू त्यो आवश्यक छैन। त्यो सत्य स्वरूप सर्वदा एकाकार भइरहेको परमात्मा हो, त्यसलाई भगवान भन्दछन्। त्यो शिव म हुँ। सम्पूर्ण प्राणीहरूका हृदयमा सर्वदा शिव सत्यम शिवम सुन्दरम नामले सुन्दर बनेर म बस्दछु। त्यसो हुनाले जसले शिवलाई बुझ्दछन्, सत्य वस्तुलाई बुझ्दछन्, ती जनहरू सर्वदा शिवमय नै हुँदछन् भनेर आज्ञा भएको छ। भगवान शिव सम्पूर्ण प्राणीहरूका आराध्यका विषय हुनुहुन्छ। वेदले बारम्बार स्तुति गरेका छन्। भगवान सम्पूर्ण प्रकारका कार्यहरूबाट, जगतबाट उपरत भइबक्सिन्छ। सारा तीर्थहरूभन्दा पनि महातीर्थ स्वरूप परमात्मा हुनुहुन्छ। ए प्रचरन्ति देवाः सुखहस्ता हामी भन्दछौँ। त्यसैले जसले परमात्मालाई, शिवलाई पूजा गरो, शिवको आराधना गरो, गौरी शङ्कर भगवानको आराधना गरो, त्यो प्राणी शिवै बन्दछ, सत्य स्वरूप नै बन्दछ। अनि कार्यहरूमा अनेक प्रकारका व्यवधान सज्जनहरू कसरी हुन सक्छन् र? महाशिवरात्रि महापर्वमा भगवानले सङ्केत गरिबक्सेको छ। चार प्रहरसम्म, प्रथम प्रहर सब जागे, दोस्री प्रहर भोगी, तेस्री प्रहर तस्कर जागे, चौथी प्रहर जोगी। अथवा चार प्रहरको हजुरको रात हुन्छ, चार प्रहरको दिन हुन्छ, जम्मा 8 प्रहरको एक दिन हुन्छ। त्यसो हुनाले 8 प्रहरसम्म भगवान परमात्माको अष्टायम सेवा हुने गर्दछ। विशेष गरेर रात्रिको समय शिवरात्रि महाउत्सव बने जनहरूले चार चतुर्थ प्रहरसम्म, प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर, चौथो प्रहर। आजको दिन के हो त भन्दाखेरिमा सारा कार्यहरू छोडेर घर गृहस्थीका आफ्ना कार्यहरू भन्ने अर्थले अनेक प्रकारका हाउलाउ बिलाउहरू, आनन्द विलासका कार्यहरू छोडेर, सम्पर्क आदि दोषहरूलाई छोडेर यो दिन भगवान शिवको पति पत्नी भएर ध्यान गर्नु, घरका परिवारहरू सबै भएर शिवको पूजा गर्नु, भगवान शिवको बारम्बार आराधना गर्नु। प्रथम प्रहरको समय भएपछि आफ्ना अगाडि शिवजीका धुनधान बत्तीहरू बालेर बिल्वपत्र चढाएर अष्टगन्धादि लेपन सकिन्छ भने षोडशोपचारले भगवान शिवको पूजा गर्नु। विशेष गरेर भगवानलाई पुष्पादिहरू निवेदन गरेर बिल्वपत्रहरू सकिन्छ 11, 21, 51, 108, 1100 कति सकिन्छ बिल्वपत्र। बिल्वपत्रमा ओम नमः शिवाय लेखेर भगवान शिवलाई निवेदन गर्नु। जुन दिन कल्पवृक्षको स्वरूप भगवानका उत्सवहरू आएका छन् हाम्रा अगाडि, त्यो दिन हामी सुकला गऱ्यौँ भने, त्यो दिन हामीले मैथुन आदि कर्महरू गरेर समय बितायौँ भने फेरि गोब्रे किरो हुनुपर्छ। जय श्री राधे। गोब्रे किरो, फेरि हामी नर्कका किरा हुनुपर्दछ। त्यसैले हरिको दिन, हरिवासरीका दिन जागा बसेर बारम्बार भगवान शिवको स्तुति गर्नुपर्दछ, मङ्गल्यमय भगवान शिवको आराधना गर्नुपर्दछ भनेर निरूपण गरिन्छ। त्यो परमात्माको शरण सम्पूर्ण दुःख भञ्जन गर्नेवाला छ, आनन्द प्रदान गर्नेवाला छ। द्वितीय प्रहरको समय प्रारम्भ हुन्छ। द्वितीय प्रहरको समयमा भगवानलाई नित्यप्रति पूजा अर्चन वन्दनहरू गरेर षोडशोपचारद्वारा मङ्गल वचन स्वस्ति वाचन आदिहरू गर्दै रुद्राभिषेक गर्नुपर्दछ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपेण निराजन आदि आरती निवेदन गर्नुपर्छ। तृतीय प्रहरमा यस्तै प्रकारद्वारा भगवान शिवको बिल्वपत्रादिहरू चढाएर पूजा हुन्छ। चतुर्थ प्रहरमा गङ्गाजल, गाउको दुध, पाकेटहरू होइन सज्जनहरू, पाकेटमा गाई लेखेको हुन्छ त्यो नचढाउनु भनेको छ, गाउको दुध नै प्रयत्न गरेर लिएर आउनु। सकिन्छ भने आज उखुको चाहिँ यस्तो प्रकारको रस भगवान शिवको ज्योतिर्लिङ्गमा निवेदन गर्नु, गाईको दुधले निवेदन गर्नु, सक्खर आदि चढाएर निवेदन गर्नु, पञ्चामृतद्वारा पञ्चामृतैन सलिलेन सुगन्ध द्रव्यै भगवान शिवलाई निवेदन गरेर बिल्वपत्रादिहरू अनन्य पुष्पादिहरूद्वारा भगवानलाई अर्चन गर्नुपर्दछ। यो चार प्रहरसम्म भगवान गौरी शङ्कर प्रभुको आराधना हुन्छ। आजको माङ्गल्यमय समयमा भगवान शिवले गङ्गा धारण गरिबक्सेको छ। पृथ्वीमा गङ्गा सवारी हुँदाखेरि भगवान शिवका जटामा गङ्गा महारानी अवतरण गर्नुभएको छ र शिवका जटामा 100 वर्षसम्म गङ्गा समाहित भएर थोरै थोरै गरेर पृथ्वी तलमा पाल्नु भएको छ। जो गङ्गामा आज हामी स्नान गर्दछौँ ती गङ्गा भगवानको शिवको जटामा पृथ्वी तलमा पाल्नु भएको यो पावन्यमय समय शिवरात्रि महापर्वमा यहाँहरू सबैलाई हर हर महादेवले कल्याण गरून्, सबैको अभिलाष गौरी शङ्कर प्रभुले परिपूर्ण गरिबक्स्योस् भन्दै आजको मङ्गल्यमय अमृत रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। भो गौरी शङ्कराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। ओम कान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी सम्बन्धे गङ्गा धरमीशं रुद्रां पशुपति निखानां कलहे काशी पुरीनाथं। गौरी शङ्कर भगवान को जय, पशुपतिनाथ भगवान को जय, जय जय श्री राधे श्याम। हर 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 महादेव।